विश्वभर फैलिएको कोरोना भाइरसको संक्रमण अस्ट्रेलियामा पनि दिन प्रतिदिन बढिरहेको छ। यसबाट अस्ट्रेलियामा रहेका नेपालीहरू पनि प्रभावित भएका छन्। अस्ट्रेलियामा हाल करिब 1,50,000 नेपालीहरू रहेका छन्। यीमध्ये 60,000को हाराहारीमा उच्च अध्ययनका लागि अस्ट्रेलिया पुगेका नेपाली विद्यार्थीहरू रहेका छन्। अस्ट्रेलियामा 8 जना नेपाली नागरिक कोरोना भाइरसबाट संक्रमित भएकामा एकजना निको भइसकेका छन् भने 7 जना अहिले आइसोलेसनमा बसिरहेको अस्ट्रेलिया स्थित नेपाली दूतावासले जनाएको छ। संक्रमित नेपालीहरूमध्ये 4 जना सिडनीमा र 3 जना मेलबर्नका रहेका छन्। यो परिस्थितिमा खास गरी काम गर्दै अध्ययन गर्नुपर्ने नेपाली विद्यार्थीहरू बढी अप्ठ्यारोमा परेको बताइएको छ। लकडाउनले गर्दा उद्योग, सपिङ सेन्टरहरू बन्द हुँदा धेरैजसो विद्यार्थीहरूले रोजगारी गुमाउनु परेको छ। कलेजहरू पनि बन्द रहेको तर घरमै बसेर अध्ययन गर्नुपर्ने र शुल्क तिर्नुपर्ने हुँदा कतिपय विद्यार्थीहरूलाई आर्थिक समस्या परेको बताइएको छ।
इन्टरनेसनल एजुकेसनका स्टेक होल्डर्सहरूले अलरेडी गभर्मेन्टलाई, यहाँको गभर्मेन्टलाई र प्राइम मिनिस्टरलाई अस्तिको स्टेटमेन्टले सिग्निफिकेन्ट रेपुटेसन ड्यामेज गरेको हुनसक्छ। त्यही कारणले तुरुन्तै इन्टरनेसनल स्टुडेन्ट्सको लागि हार्डसिप फन्ड जस्तो क्यानाडाले गरेको छ त्यस्तै एलोकेट गरिहाल्नुपर्छ भनेर प्रेसर गरिरहेका छन्। होपफुल्ली केही अबको 1-2 हप्तामा हामी केही गभर्मेन्टबाट एटलिस्ट केही आउटकम, केही कन्सिडरेसन चाहिँ हुन्छ भन्ने चाहिँ सोचेका छौँ।
विद्यार्थीहरू जसले अस्ट्रेलियामा आफैले कमाएर आफ्नो पढाइलाई जुन पुरा गर्दै आएका थिए, ती विद्यार्थीहरू यो पछिल्लो अवस्थाबाट साँच्चीकै प्रभावित बन्न पुगेको छ।
अप्ठ्यारोमा परेका विद्यार्थीहरूलाई गैर आवासीय नेपाली संघले पनि सहयोग गरिरहेको छ।
200 जना नेपालीहरूको लागि, नेपाली विद्यार्थीहरूको लागि हामीले राहतको कार्यक्रम ल्याइसकेका छौँ भने ती अन्तर्राष्ट्रिय विद्यार्थीहरूको लागि लङ टर्म इम्प्याक्ट पर्ने भएकोले गर्दा राजदूतावास मार्फत हामीले कूटनीतिक प्रयासको लागि विशेष पहल गरेको छौँ।
केही दिनअघि अस्ट्रेलियाली प्रधानमन्त्री मोरिसनले कोरोना भाइरस संक्रमणका कारण आर्थिक रूपमा असहज परिस्थितिमा भएका तथा अस्थायी भिसा भएका विदेशी विद्यार्थीहरूलाई आफ्नै देश फर्कदा राम्रो हुने बताएसँगै विद्यार्थीहरू तथा अभिभावकहरू चिन्तित बनेका छन्। तर अस्ट्रेलिया स्थित नेपाली राजदूत महेश दाहालले अप्ठ्यारोमा परेका नेपाली समुदाय र विद्यार्थीहरूका लागि दूतावासले आवश्यक सहयोग गर्ने बताउँदै अभिभावकहरूलाई नआत्तिन आग्रह गर्नुभएको छ। समस्यामा परेका विद्यार्थीहरूले आफ्ना समस्याहरू राजदूतावासको वेबसाइटमा र फेसबुक पेजमा राखेको फर्ममा भर्न सक्ने व्यवस्था दूतावासले गरेको छ। मंगलबारसम्म 1500 भन्दा बढी विद्यार्थीहरूले वेबसाइट र फेसबुक पेज मार्फत फारम भरी समस्याको जानकारी गराएको राजदूत दाहालले बताउनुभयो।
यति बेला चाहिँ उहाँहरूको कोठा भाडादेखि लिएर कलेजको फीको समस्याहरू चाहिँ उहाँहरूले नेपाल एम्बेसीलाई उहाँले गुनासो गरिरहनु भएको छ र यो कुराहरू नेपाल एम्बेसीले पनि आफ्नो ध्यान केन्द्रित गरेको छ र विद्यार्थीहरूको समस्याहरू कसरी समाधान गर्ने भन्ने कुरामा हामी लागिरहेका छौँ। विशेष गरी यहाँको Home, Foreign Affairs and Trade, Social Development र नेपाल अस्ट्रेलिया पार्लियामेन्ट्री फोरम र एजुकेसन सँग सम्बन्धित निकायहरूमा हामीले पत्राचार पनि गरेका छौँ र उहाँहरूले सकारात्मक जानकारी पनि हामीलाई दिनुभएको छ र नेपाल सरकारलाई हामीले यो जानकारी गराइसकेका छौँ हाम्रो परराष्ट्र मन्त्रालय मार्फत र शिक्षा मन्त्रालयले पनि यसमा उहाँहरूलाई पनि हामीले अनुरोध गरेका छौँ।
नेपाल सरकारले नेपालबाट नेपाल राष्ट्र बैंक मार्फत विदेशमा अध्ययनरत विद्यार्थीहरूलाई रकम पठाउन सक्ने व्यवस्था गरेसँगै विद्यार्थीका समस्या समाधान गर्न केही सहज भएको दूतावासले जनाएको छ। अनिता बिन्दु, नेपाल टेलिभिजन।